नराम्रो स्किप गरेर नहेरिदिनु होइन, किनभने स्किप गरेर पुरा बुझिँदैन नि त, अर्थको अनर्थ लाग्छ होइन। सुनिता हाम्रो चेलीलाई पनि म के भन्न चाहन्छु भने सबैले गरी खानुपर्छ, सबैले आफ्नो तरिकाले गर्नुपर्छ र कसैलाई त्यो ह्याम्पर पर्ने तरिकाको कुरा चाहिँ गर्नु हुँदैन। सबै क्रिएटरलाई उत्तिकै सम्मान छ। चेलीलाई त्यस्तो धम्की, एक मुठी सास छ, त्यही सास तल माथि गरिरहेछ क्या। सबैको जय होस्। हेलो नमस्ते everyone, welcome back to my new video। साथीहरू स्वागत छ आजको फेरि यो मेरो नयाँ दिन सुरुवात भइसकेछ। सो वेल I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। सो वेल म पनि ठिक छु। सो त्यही भएर यो भिडियो लिएर आउँदैछु साथीहरू आज। सो आज अलिक ढिलै भिडियो स्टार्ट गरेँ साथीहरू, किनभने आज त्यस्तै भयो है। र आज के बेसिसमा कुरा गरिन्छ भनेर कुरा चाहिँ तपाईँले बाई the way title र थम्बनेलबाट चाहिँ सबै कुरा थाहा पाइसक्नु भएको छ। हो, आज त्यसै सम्बन्धी कुरा गरिनेछ जुन तपाईँले देखिसक्नु भएको छ। लाइक गरिदिनुहोस् र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको कमेन्ट, तपाईँहरूको सेयरले चाहिँ हामीलाई ऊर्जा मिल्छ होइन, अझ मोटिभेट हुन्छौँ हामी होइन। कमेन्ट सबै क्रिएटरहरू त्यही हो साथीहरू, म मात्रै होइन, सबै क्रिएटरहरू जति पनि हुनुहुन्छ सबै तपाईँहरूको च्यानल सब्सक्राइब, तपाईँको कमेन्ट, तपाईँको सेयरले चाहिँ धेरै मोटिभेट हुन्छ होइन। सो साथीहरू बेबो चेलीको पनि ब्याक अगेन भइसकेको छ र के सम्बन्धी भन्ने कुरा चाहिँ सबै कुरा बहिनीले खुलाइसकेको छ साथीहरू, तपाईँले हेरिसक्नु भएको छ। र कुरा थाल्नुभन्दा अगाडि चाहिँ म के कुरा गर्छु भने सबै क्रिएटरहरूलाई चाहिँ मेरो उत्तिकै सम्मान छ, उत्तिकै माया छ र मैले कसैलाई पनि हेलाहोचो गर्नु खोजेको होइन र मैले कसैलाई त्यो नराम्रो र त नराम्रो, ऊ राम्रो, फलाना नराम्रो भन्नु खोजेको छुइनँ साथीहरू। यसमा मैले के मात्रै क्ल्यारिफाई गर्न चाहेको छु भने साथीहरू, सबै क्रिएटरहरू हामी एकै हो र सबै क्रिएटरलाई उत्तिकै सम्मान छ। र साथीहरू तपाईँहरू पनि जसले बेबो चेलीलाई त्यस्तो धम्कीहरू दिइराख्नु भएको थियो र उहाँहरूले पनि भिडियो क्रिएट गर्नुहोस् र तपाईँहरूलाई भिडियो क्रिएट के गर्नु भन्दाखेरि र त्यस्तो खालको भिडियो चाहिँ नबनाइदिनुहोस् भनेर म आग्रह गर्न चाहेँ। पर्सनल मेरो र ओपिनियन्स चाहिँ यस्तो रहेको छ साथीहरू, सबैले गरी खानुपर्छ, सबैले आफ्नो तरिकाले गर्नुपर्छ र कसैलाई त्यो ह्याम्पर पर्ने तरिकाको कुरा चाहिँ गर्नु हुँदैन, किनभने हामी सबै मिलेर अगाडि बढ्यो भने त अगाडि बढिने हो होइन, कसैको खुट्टा तानेर अगाडि बढ्न सकिँदैन नि त साथीहरू होइन। र त्यही हो साथीहरू। र त्यसै गरी हामी सबै एउटा क्रिएटर भइसकेपछि सबै क्रिएटरलाई उत्तिकै माया गर्नुपर्छ, किनभने सबै कुराहरू अब जिथै आउट कन्ट्रोभर्सीहरू के कस्तो रह्यो होइन, त्यो कुराहरू त सबै कुरा त मलाई एनालाइसिस गर्न सक्दिनँ, किनभने अब उहाँहरूसँगै यो कुराहरू त बुझ्नुपर्छ होइन, उहाँहरूलाई थाहा छ नि त केबाट सुरु भयो। र जहाँसम्म लाग्छ जुन कन्ट्रोभर्सीहरू चलेको छ यो कुरा चाहिँ सबै कुराहरू जोसँग चलेको छ सबैले निभाउनुपर्छ होइन। मेरो चाहिँ यो ओपिनियन्स मेरो यो रहेको छ, मिल्नु बाहेक केही छैन होइन साथीहरू। अब जुन तरिकाको अहिले धम्कीहरू आइरहेछ है चेलीलाई, यो भनेको एकदम नराम्रो कुरा हो। र उता म सुनिता हाम्रो चेलीलाई पनि म के भन्न चाहन्छु भने, हुन त म सानो क्रिएटर हो, यो कुराहरू गरिरहनु उचित होइन होला, तर पनि आफ्नो यो गणतन्त्र हो नि त, आफ्नो कुरा त राख्नु पाइयो नि त होइन। र म चाहिँ सबै क्रिएटरहरूले चाहिँ माया छ क्या, किनभने त्यो तरिकाको धम्कीहरू आइरहेछ होइन, उताबाट चेलीले पनि होइन, हाम्रो सुनिता चेलीले पनि केही कुरा राखिदिनु भयो भने त्यो बिचको जुन तेस्रो व्यक्ति छ, जुन तेस्रो व्यक्ति हुनुहुन्छ बिचमा होइन, उहाँहरूले पनि यस्तो तरिकाको भिडियोहरू चाहिँ नबनाइदिनुहोस् भनेर चाहिँ तपाईँहरू बिचमा कुरा गर्नुहोस्। र बेबो चेलीले पनि सुनिता हाम्रो चेलीलाई चाहिँ तपाईँले पनि ल अब एक प्रकारको भिडियो बनाएर चाहिँ होइन मिल्नुपर्छ क्या। मैले चाहिँ यो भनाइ हो मेरो साथीहरू होइन, किनभने कोही झै झगडा गरेर के फाइदा छैन क्या साथीहरू होइन। लाइफमा बाँच्नुपर्छ, दुई दिनको जिन्दगी हो, कसैसँग नराम्रो भएर किन बाँच्ने होइन र। कुराहरू पनि अब समायोजन गर्नु सबैजना मिलेर होइन। अब सुनिता उता चेलीको पनि जति भ्युवरहरू फ्यामिलीहरू हुनुहुन्छ, युट्युब फ्यामिलीहरू, त्यस्तो कुरा नगरिदिनुहोस्। र यता बेबो चेलीकोबाट पनि हुनुहुन्छ कतिजना होइन, त्यस्तो कुरा नगरिदिनुहोस्। कन्ट्रोभर्सी हामीले उहाँ यस्तो मलाई चाहिँ यस्तो लाग्छ कि कस्तो भने अब त्यही हो, मलाई के लाग्छ भने यता कुरा उता, उता कुरा यता गरिदिनाले चाहिँ यस्तो कन्ट्रोभर्सी हुन्छ जस्तो मेरो लाग्छ है, मेरो विचारमा। त्यही हो साथीहरू होइन। अब कुराहरू जति गऱ्यो त्यति तन्किन्छ होइन। अब जुन यो एक प्रकारको नराम्रो कुरा आयो नि त अहिले, यो कुरा गर्दा गर्दा पनि साथीहरू होइन, कसैले त्यो स्किप गरेर नहेरिदिनु होइन, किनभने स्किप गरेर पुरा बुझिँदैन नि त, अर्थको अनर्थ लाग्छ होइन।
त्यो नराम्रो फेरि भरे हुन्छ, त्यो त्यस्तो मेरो सोचाइ होइन, मेरो चाहना त्यस्तो होइन। र मैले यो कुरा गर्दाखेरि चाहिँ बेबो बहिनीकोपट्टिको लाग्यो, सुन्ताको ओपिनियन बस्यो भनेर चाहिँ नसोचिदिनु होइन। मेरो सबै क्रिएटरलाई त्यतिकै सम्मान छ, सबैजनालाई होइन, गरी खानुपर्छ, आफ्नो तरिकाले जिउने हो, बाँच्ने हो होइन त साथीहरू। त्यही हो मैले चाहिँ भन्नु खोजेको होइन साथीहरू। अब यो फेरि मैले अहिले ठ्याक्कै यो कुरा गर्दाखेरि चाहिँ यता बेबो चेलीको त्यो धम्की आयो, अहिले फेरि यो कुरा गरो यसले फल्नाले भनेर त्यस्तो पाराले बेबोपट्टिको सपोर्ट हो कि क्या हो भनेर चाहिँ त्यस्तो नसोचिदिनु होला साथीहरू होइन। कस्तो मलाई चाहिँ लाग्छ भने सबैजना मिल्नुपर्छ क्या, मिलेर अगाडि बढ्नुपर्छ नि त होइन साथीहरू। मलाई त्यो लाग्छ, यो मिल्नुको औचित्य केही छैन क्या। जब दुई दिनको जिन्दगी छ, नराम्रो भएर किन बाँच्ने होइन त। एक मुठी सास छ, त्यही सास तलमाथि गरिरहेछ क्या, त्यो सास तलमाथि गरिरहेछ एक मुठी, किन धेरै कुरा फुर्ती चुर्ती लाउने होइन त। म चाहिँ यही मेरो भनाइ हो साथीहरू होइन, यसलाई चाहिँ अर्थ अनर्थ नलाइदिनु। र साथीहरू आजको भिडियो यति नै थियो। भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनुहोस् र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको कमेन्ट, तपाईँहरूको सेयरले चाहिँ हामीलाई ऊर्जा मिल्छ होइन, अझ मोटिभेट हुन्छौँ हामी होइन। कमेन्ट सबै क्रिएटरहरू त्यही हो साथीहरू, म मात्रै होइन, सबै क्रिएटरहरू जति पनि हुनुहुन्छ सबै तपाईँहरूको च्यानल सब्सक्राइब, तपाईँको कमेन्ट, तपाईँको सेयरले चाहिँ धेरै मोटिभेट हुन्छ होइन। त्यही हो साथीहरू, आजको भिडियो त्यति नै गरौँ। हस् त सबैको जय होस्।
With my mug on me.
O D D O, what it is? O D D, what it is?